गइरहेका छौँ। त्यो गाडी चाहिँ त्यहाँ पाण्डवेश्वर महादेवको चाहिँ मन्दिर हो। यो मन्दिर ल
सिमल त देख्नै छोडिदियो अब यस्तो 3-4।
हामीहरू लमै बजार काटेर थोरै अगाडि आइसकेपछि अब हामीले यो महेन्द्र राजमार्गलाई छोडेर उत्तरतर्फ दाङ घोराई तुलसीपुरतर्फ गइरहेका छौँ। यही चोक हो। अब यहाँबाट तुलसीपुर 46 किलोमिटर छ र घोराई 23 किलोमिटर छ। यो दाङको घोराई बजार हो। यहाँबाट पश्चिमतर्फ लाग्यो भने झन्डै 8 किलोमिटर दूरी पार गरेपछि धारापानी भन्ने स्थानमा पुगिन्छ। धारापानीमा बनेको संसारकै सबैभन्दा ठुलो त्रिशुल र पाण्डवेश्वर मन्दिर त्यसै स्थानमा रहेको छ। दाङको घोराई बजार नेपालको ठुला सहरहरूमध्ये 8औं सहर हो र लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो सहर हो। दाङ घोराईबाट धारापानीसम्म जाने पक्की सडक बनेको छ। जाने क्रममा बाटाबाट देखिने अत्यन्तै सुन्दर दृश्यहरू, पहाडी श्रृङ्खला, हरियो वनजङ्गल सबैको मन लोभाउने खालको छ। यस्तैमा जान्थ्यो हो गाउँमा गाउँमा। यहीँबाट सुरु रहेछ कि यो बर्फीवालाहरू, बर्फीवालाको अनगिन्ती बट्टाहरू छन् कि यहाँ। यो त एरिया सुरु त अझै भएन कि त गेट होला नि होइन? गेट भयो जस्तो लाग्थ्यो।
सजिलो घरबाट के केटाकेटीलाई ल्याउनलाई
सजिलो हो।
धेरै पहाडतिर जान नपर्ने,
त्रिशुल त यहाँ देखियो है।
गएर आउन पाइन्छ।
नो पार्किङ भन्यो, यहाँ राख्न पाइएन, भित्रै जानुपर्ने भयो। पार्किङ यता हो भनिदियो है। ऊ उता ल है, पार्किङ यहाँ रहेछ, व्यवस्थित रहेछ है।
यो गेट सेट के बनाएको त?
ल अझै अगाडि नो पार्किङ यहाँ यता छ। ल यहाँबाट यो
पार्किङ
बुझेँ।
यो पुरै वालिङ गरेछ, वालिङ थिएन।
दाङ जिल्लाको सदरमुकाम घोराही बजारबाट झन्डै 8 किलोमिटरको दूरीमा पर्ने धारापानी अत्यन्तै पवित्र स्थल। यही स्थानमा पाण्डवेश्वर महादेव धाम पर्दछ। यो क्षेत्र धार्मिक दृष्टिकोणले अत्यन्तै पवित्र छ भने पर्यटकीय दृष्टिकोणले अत्यन्त सुन्दर छ। पर्यावरणको हिसाबले हेर्दा पनि यो शान्त, शीतल, स्वच्छ, हरियाली क्षेत्र रहेको छ। यस मन्दिरभित्र 108 शिवलिङ्ग, 108 धारा, पाण्डवेश्वर महादेवको पवित्र मन्दिर, विश्वकै सबैभन्दा ठुलो त्रिशूल यसै स्थानमा रहेको छ। अहिले हामीहरू दाङ जिल्लाको धारापानी भन्ने स्थानमा छौँ। यो अगाडि देखिएको मन्दिर यो पाण्डवेश्वर महादेवको चाहिँ मन्दिर हो। महाभारतको लडाईँमा कौरव र पाण्डवहरू भाइ भाइ बीचमा चाहिँ ठुलो लडाईँ भएको थियो र त्यस लडाईँमा कौरव पक्षका भाइ भारदारहरूको धेरैको मृत्यु भएको थियो। त्यही गोत्र हत्याको पाप कटाउन भनेर पाण्डवहरू यही बाटो हुँदै स्वर्ग जान लागेका थिए र यो स्थानमा आएर केही समय सुस्ताएको, केही समय बसेको भन्ने भनाइ छ र सोही स्थानलाई अहिले पवित्र धाम पाण्डवेश्वर मन्दिरको रूपमा रूपान्तरित गरिएको छ। यसको कोखामा देखिएको एउटा बुट्टा छ, त्यही बुट्टा मुनि पाण्डवहरू चाहिँ बसेका थिए र त्यही मूर्तिहरू राखेर, ढुङ्गा राखेर चाहिँ पूजा गरिएको थियो। पछि यो धामलाई विस्तार गर्ने क्रममा त्यो पहिलाको ऐतिहासिक बुटोलाई कायम राखेर मन्दिर बनाइएको छ। यो अगाडि देखिएको ठुलो त्रिशूल भगवान शिवको अस्त्र हो। यो त्रिशूल जनस्तरबाट निर्मित विश्वकै ठुलो राष्ट्रकै गौरव पञ्चधातुबाट निर्मित वैदिक विधिबाट प्रतिष्ठापित भगवान शिवको दिव्य अस्त्र त्रिशूल हो। यो त्रिशूलको निर्माण गर्दा पञ्चधातुको प्रयोग गरिएको थियो, जसमा फलाम 7718 किलो, तामा 226.360 किलो, पित्तल 205 किलो, सुन र चाँदीलाई गोप्य राखिएको छ। यसमा जम्मा 8116 किलो पञ्चधातु प्रयोग गरिएको छ। यस त्रिशूलको उचाइ 55.5 फुट र गोलाइ 44 इन्च रहेको छ। यस त्रिशूललाई 2072 10 29 गते प्रतिष्ठापन गरी 2075 11 14 गते विधिपूर्वक पूजन गरी शिवार्पण गरिएको थियो। यो पारी देखिएको वृक्ष यो ईश्वरीय शक्ति प्राप्त वृक्ष हो। अहिले यसलाई चारैतर्फ फलामको रेलिङले घेरेर राखिएको छ। यस वृक्षको सन्दर्भमा यहाँ स्थानीयहरूसँग बुझ्दा यो धाम बनाउने सन्दर्भमा यस वृक्षलाई हटाउन दिउँसो डोजर लगाएर ढालिएको थियो र राति यो वृक्ष आफै उठेर जागेको देखेपछि पटक पटक यस वृक्षलाई हटाउँदा ढाल्दा पनि राति आफै यो वृक्ष बिउजिने ठाडो हुने भएको देखेपछि यसलाई यो ईश्वरीय शक्ति प्राप्त वृक्ष हो भनेर अहिले पूजन गरिन्छ र सुरक्षित राखिएको छ।